आयोजना गरेर हामीमा कतिपय विषयवस्तुहरूमा अन्तर्क्रिया, छलफल र बुझाइलाई एकरूपताका साथ अगाडि बढाउनका निम्ति जुन वातावरण निर्माण गर्यो, म यसका निम्ति पुनः आभार व्यक्त गर्दै, यद्यपि कार्यक्रम पहिला नै तय गरिएको थियो र सम्भवतः कतिपय कार्यक्रमहरू हामीले एक दुई दिन अगाडि पछाडि पनि गरेका थियौँ, छलफल गरेका थियौँ, तर संयोग आज यसो पऱ्यो फेरि कार्यक्रममा ढिलो आउनुपर्ने परिस्थिति सिर्जना। बिहानै भीमदत्त नगरपालिकाले 3 घन्टाको यो भीमदत्तको पर्यटन विकासका निम्ति सरोकारवालाहरूको बिचमा अलिकति छलफल गरेको थियो 3 घन्टा। त्यसपछि यो कृषि सहकारी र प्राकृतिक स्रोत समितिको सभापति लगायत मान्यज्यूहरू, खास गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज त्यति बेला आरक्षित यो विस्तारका क्रममा जति विस्थापित या पीडित थिए उहाँहरूको समस्यालाई स्थलगत रूपमै गएर छलफल गरेर अब कसरी जान सकिन्छ भन्ने राय सल्लाह लिनका निम्ति शुक्लाफाटा राष्ट्रिय निकुञ्जको व्यवस्थापनमा कार्यक्रम थियो, त्यहाँ जानुपर्ने। त्यसपछि संयोगवश 4वटा नगरपालिकामा सहरी विकास आयोजना लागू भएको थियो, त्यसका नगर प्रमुखहरू, उपप्रमुख, कार्यकारी प्रमुख लगायत त्यो सिङ्गो टिम पनि उपस्थित थियो र त्यो प्रोजेक्ट हेर्ने विभिन्न क्षेत्रका मान्छे, खास गरी काठमाडौँमा केन्द्रीय कार्यालयमा रहेर काम गर्ने साथीहरू आउँथ्यो। कतिपय जवाब सवालहरू हाम्रो छलफलका विषय थिए। अनि सम्माननीय पूर्व प्रधानमन्त्रीजी पनि आउनु भएको छ, कतिपय त्यहाँ पनि साथीहरू त्यता छरिनुभयो र यो कार्यक्रममा म ढिलो आइपुगेँ। म त्यसका निम्ति क्षमा प्रार्थी छु। यद्यपि कतिपय कार्यक्रमका मोडलहरू, कार्यक्रमका छलफलका विषयवस्तुहरू अब हामीले पनि चेन्ज गरेर जाने, त्यसरी अगाडि बढ्ने। मूलतः लिनुपर्ने के हो त, अब घिउ दुध दही हुँदा हुँदै गर्दा त्यसको मेन कुरा लिने र अब अगाडि बढ्ने भन्ने नै कुराहरू आइसकेको भन्ने लाग्छ। धेरै छलफल बहसहरू कुराकानी त हामीले गर्दै आएका छौँ, गरौँला पनि। र मुख्यतः मैले धेरै लामो दिनदेखि सूर्योदय बहुउद्देश्य संस्था लिमिटेडको जुन नेतृत्व, जुन साथीहरू लागिरहनु भएको छ, एउटा सकारात्मक सोचका साथ केही केही एउटा मिसन, राज्यको मिसन, अब आर्थिक सामाजिक परिवर्तनका निम्ति सबै उत्पादनतिर जोडिनुपर्छ भन्ने राज्यको मूल मिसन नै हो। राजनीतिक क्रान्ति सम्पन्न भइसकेको विषय हो। त्यस आधारमा यसको टिमवर्कको साथ काम गरिरहनु भएको छ। झन् अहिले नयाँ नेतृत्व चयन भएको छ, यसमा पूर्व जनप्रतिनिधि भएर उपप्रमुख अध्यक्ष भइँदै एउटा जनप्रमुख उपप्रमुखको हिसाबले पनि नेतृत्व गरिसक्नु भएको ईश्वरीको नेतृत्वमा यो कामहरूलाई एकदम अब यो सही दिशातिर हामी जान्छौँ कि भन्ने मलाई लागिरहेको छ। यद्यपि हिजोको मिसनका कतिपय कारणहरूले, हिजोका कामका कतिपय प्राथमिकताका क्षेत्रका आधारले कतिपय ठाउँमा हामी पनि सामेल हुनु पऱ्यो, जानु पऱ्यो, त्यसको त्यो एउटा पार्ट हो। र अहिलेको अब मिसन के हो त्यो बुझ्न जरुरी छ। त्यो उसमा हामी सबैजना हिजो हामी सफल भयौँ, अब सफल हुने कि नहुने स्थिति यतापट्टि हो। त्यस कारणले उत्पादनसँग प्रत्येक जोडिने कुरा हो। हाम्रो यसका सञ्चालकज्यू, त्यसै गरी वरिष्ठ उद्योग व्यवसायी पूर्व उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, यो कार्यक्रममा सूर्योदय बहुउद्देश्य संस्थाको विभिन्न कार्य जिम्मेवारीमा रहनुभएका सम्पूर्ण